सफ्टवेयर भनेको प्रोग्रामहरू,
प्रोग्रामिङ।
प्रोग्राम।
जति पनि प्रोग्रामहरू हुन्छ नि त्यो सफ्टवेयर। सफ्टवेयर कहाँ बस्छ अथवा कति टाइपको हुन्छ सफ्टवेयर?
हार्ड डिस्कमा।
एउटालाई सिस्टम सफ्टवेयर भनिन्छ अनि अरू भनेको एप्लिकेसन हो। सिस्टम सफ्टवेयर भनेको ओएस पनि भन्छ क्या, अपरेटिङ सफ्टवेयर पनि भन्छ नि।
बायोस।
यो भनेको विन्डोज। कम्प्युटरलाई चलाउने सफ्टवेयर के हो त?
विन्डोज।
विन्डोज,
विन्डोज हो। जुनसुकै कम्प्युटर होस् विन्डोज हुन्छ। एप्पलको हो भने त्यहाँ के हुन्छ?
एप्पल,
म्याक।
म्याक हुन्छ है।
एमआई।
अर्को लिनक्स हुन्छ।
मेनली सबै चल्ने यो हो। त्यो बाहेक अरू हुन चाहिँ लिनक्स, युनिक्स, यसलाई युएक्स के हो।
ह्याकरहरूले चलाउने चाहिँ लिनक्स,
नर्मली हामीले युज गर्ने भनेको के हो त?
विन्डोज।
विन्डोज हो। कम्प्युटर खोल्नलाई के हुनु पर्यो?
यो प्रोग्राम, सिस्टम प्रोग्राम, OS,
यो हुनु पर्यो नि होइन। अनि एप्लिकेसन भनेको वर्कहरू गर्नको लागि जुन हामी जस्तै मानव अब तपाईँले डकुमेन्ट बनाउनु पर्यो, त्यसको लागि अफिस भन्ने सफ्टवेयर हुन्छ, वर्ड एक्सेल, पावर
माइक्रोसफ्ट,
Microsoft
पोइन्टहरू हुन्छ नि होइन।
फोटोसप,
पावर पोइन्ट।
Excel,
अनि त्यस्तै अब ग्राफिकको काम गर्नु पर्यो, जस्तै अब एडिटिङहरू, फोटो एडिटिङ, भिडियोहरू गर्नु पर्यो, त्यसको लागि फोटोसपहरू अरू के के हुन्छ नि होइन।
त्यही माइक्रोसफ्टमै हुन्छ सबै। फोटोसप,
अब कसैलाई एकाउन्टिङको सफ्टवेयर गर्नु पर्यो, मानव ब्याङ्कहरू अथवा कुनै अफिसमा काम गर्नु पर्यो, उसलाई हिसाब किताब राख्नु पर्यो नि होइन, त्यसको लागि ट्यालीहरू, फ्याक्टहरू,
डाउनलोडर, आइडिएमहरू।
Tally, Tally, Swastik,
स्वस्तिकहरू त्यस्तो सफ्टवेयरहरू हुन्छ। यो सबै के हो? एप्लिकेसन। अनि एप्लिकेसन भनेको के हो त? यो काम गर्नको लागि तपाईँ जुन फिल्डमा हो त्यहीसँग रिलेटेड कुरा सिक्नु पर्यो। सबै सिकेर त काम छ त? छैन नि।
छैन।
सबै सिक्ने कसले? जसले पढाउनु छ उसले सिक्नु पर्यो होइन। उसलाई जस्तै अब नर्मल इन्स्टिट्युटहरूमा कम्प्युटर ट्रेनिङ भनेको के हो त?
सरले।
यो एप्लिकेसन।
बेसिक कोर्स।
हाम्रो के हो? रिपेयरिङसँग रिलेटेड हो। त्यसपछि हाम्रो मेनली केमा हुन्छ? हार्डवेयरमा र यो विन्डोजमा हुन्छ।
सफ्टवेयर, विन्डोज
यिनीहरू इन्स्टलेसन गर्न चाहिँ जान्नु पर्यो, तर चलाउनु हामीलाई जरुरी छैन।
जान्नु पर्यो। छैन।
छैन।
अनि
पेनले।
अर्को सफ्टवेयर भनेको युटिलिटिज।
अल
युटिलिटिज भनेको अब जस्तै यो डाउनलोडरहरू भयो, डाउनलोडरहरू, ब्राउजरहरू, अनि हामीले डाउनलोडहरू गर्छौँ होइन, डाउनलोड गर्नको लागि ब्राउजरहरू, फेसबुकहरू चलाउँछौँ होइन, तिनीहरू सबै के हो त? युटिलिटी। त्यसबाट खासै केही काम हुन्छ त? हुँदैन नि, यत्तिकै अब टाइम पासको लागि।
हुँदैन।
अथवा क्यालेन्डरहरू भयो,
Utilities.
Utilities,
utilities.
इटिस, यिनीहरूलाई के काउन्ट हुन्छ? युटिलिटिजमा काउन्ट हुन्छ। सिस्टममा एउटा यो भयो होइन, अनि योभन्दा नि माथि के हुन्छ त? बायोस हुन्छ।
बायोस।
22 22।
बायोसले अब खासै यो सिस्टम त होइन, तर यसले के हो, यो फर्स्ट सफ्टवेयर हो जुन कम्प्युटर अन हुँदाखेरि। अब सिक्वेन्समा हेर्नु भने नम्बर 1मा यो खुल्छ, नम्बर 2मा यो खुल्छ, नम्बर 3 भनेको तपाईँले अब यो पनि हुनसक्छ, यो पनि हुनसक्छ।
बल्ल
तपाईँले के काम हो त्यो अनुसार जे खोल्यो त्यही खुल्ने हो। एटोमेटिक खुल्ने भनेको के हो? कम्प्युटर अन गर्ने बित्तिकै यो र यो खुल्ने हो। अब बायस कहाँ बस्ने हो?
रोम।
रोममा।
रोममा।
अनि यो अरू सबै कहाँ बस्ने हो? यो सबै हार्ड डिस्कमा बस्ने हो।
हार्ड डिस्क।
बुझ्नुभयो? भनेपछि तपाईँको कुन पार्ट हुँदा के प्रब्लम आउँछ भन्ने थाहा भयो कि भएन? रोममा समस्या हो भने के हुन्छ त? बायस खुल्दै खुल्दैन। अनि हार्ड डिस्कमा समस्या हो भने अब यो खुल्दैन, यिनीहरू त खुलोस् नखुलोस् त्यति मतलब हुँदैन। बुझ्नुभयो? सफ्टवेयरमा त्यस्तो टाइम लाग्ने होइन, एक दिनमै सबै थाहा हुन्छ। इन्स्टलेसन गर्ने प्रोसेस मेनली हामीले फोकस भनेको केमा गर्नु पऱ्यो?
हार्डवेयर।
हार्डवेयरमा गर्नु पऱ्यो। अब हार्डवेयर के के हुन्छ त ल भन्नुहोस्, हार्डवेयर कति टाइपको हुन्छ? कम्प्युटरको हार्डवेयरलाई हामीले कति टाइपमा डिभाइड गर्न सक्छौँ? हार्डवेयर भनेको पार्ट्सहरू भयो होइन, पार्ट्सहरूलाई हामीले डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। जस्तै अब इनपुट,
आउटपुट।
प्रोसेसिङ र आउटपुट। कुनै पनि कुरा के हुन्छ त? पहिला हामीले इनपुट दिनु पऱ्यो होइन, अनि प्रोसेसिङ हुन्छ, त्यसपछि के हुन्छ? आउटपुट आउँछ।
आउटपुट।
यसलाई कम्प्युटरको वर्किङ प्रिन्सिपल पनि भनिन्छ है, अथवा जे कुराको नि वर्किङ प्रिन्सिपल यही त हो नि होइन। कुनै पनि कुरा आउटपुट यतिकै आउँछ त?
आउँदैन।
आउँदैन। त्यसको लागि इनपुट दिनु पऱ्यो, प्रोसेसिङ गर्नु पऱ्यो, अनि बल्ल आउने हो। भनेपछि इनपुट दिनको लागि जुन पार्ट युज हुन्छ त्यसलाई हामीले के भन्ने? Input part. इक्जाम्पलको लागि किबोर्ड, माउस होइन, अरू स्क्यानर,
स्क्यानर, प्रिन्टर,
वेबक्याम, क्यामेराहरू होइन, वेबक्याम, माइक, प्रिन्टर इनपुट हो त
क्याम
हो।
आउटपुट हो नि।
ए प्रिन्टर आउटपुट हो।
प्रिन्ट अन्त आउट गरिन्छ नि त।
मोनिटर, स्पिकर, प्रिन्टर, यिनीहरू सबै के हो?
आउटपुट।
आउटपुट।
आउटपुट। अब प्रोसेसिङ के हो त?
सिपियुभित्र हुने कुराहरू सबै केमा पर्छ?
प्रोसेसर।
अब सिपियुभित्र के के हुन्छ त्यो पनि थाहा हुनु पऱ्यो। पछि हामीले मेनली रिपेयर गर्ने भनेको यहाँ हो क्या। अब किबोर्ड बिग्रियो अर्को हालिदिने, माउस बिग्रियो अर्को हालिदिने होइन। त्यसपछि हाम्रो मेनली रिपेयर कहाँ हुन्छ त? सिपियुमा हुन्छ।
CPU.
सिपियुभित्र पनि के हो त बिग्रिने कुराहरू के हो त्यो थाहा हुनु पऱ्यो नि त। सिपियुभित्र के हुन्छ? बाहिर कभर हुन्छ, कभरलाई के भनिन्छ? केसिङ।
केसिङ।
अनि अर्को के हुन्छ? पावर सप्लाई। यो प्रायः एउटै कम्पनीको हुन्छ कि, केसिङ प्लस एसएमपिएस। त्यसपछि बोर्ड हुन्छ, भित्र बोर्ड हुन्छ नि होइन, एउटा ठुलो बोर्ड हुन्छ, त्यसलाई के भन्ने? Mother board. अनि सानो सानो बोर्डहरू हुन्छ, त्यसलाई के भन्छ? कार्ड्स। कार्ड्स भनेको अब जस्तै अब के को लागि हुन्छ? ग्राफिकको लागि, ल्यान्डको लागि, साउन्डको लागि।
ग्राफिक्स।
कार्ड हाल्नलाई ठाउँ हुन्छ नि होइन, अब त्यो ठाउँमा हाल्न मिल्यो। अब यो सुरुमै हाल्नु पर्छ पर्दैन, चाहिन्छ भने हाल्ने, नभए चाहिँ यति हालिराख्नु पर्छ, पछि रिपेयर गर्दाखेरि मात्रै यो चाहिने कुरा हो।
पर्छ।
तर यो त चाहियो कि चाहिएन?
चाहियो।
चाहियो।
त्यसपछि अर्को मेमोरी। मेमोरीमा के के पर्यो त?
हार्ड
हार्ड डिस्क, एचडिडी होइन, अथवा अहिले के हुन्छ?
एसएसडी।
एसएसडी हुन्छ होइन। हार्ड डिस्कै के हो यो? बेटर फर्म हो होइन।
नयाँ अपडेट भर्जन।
अब यसमा डिस्क हुन्छ, यसमा चाहिँ आइसीवाला हुन्छ। त्यसपछि ऱ्याम भनेको पनि के हो? मेमोरी हो। रोम भनेको पनि के हो?
रोम मेमोरी।
मेमोरी हो। यो तिन टाइपको मेमोरी। अर्को प्रोसेसर, प्रोसेसर त एउटै हुने भयो होइन। त्यसपछि अरू के के हुन्छ त यो बाहेक? अरूलाई चाहिँ अदर्समा राखिदिउँ होइन। अरू के के हुन्छ? फ्यानहरू, फ्यान हुन्छ नि होइन, फ्यानको तल हिट सिङ्क।
हुन्छ।
अरू के हुन्छ? केबलहरू जोड्नु पऱ्यो नि होइन, हार्ड डिस्कहरू केबल,